आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, 2081 को अर्थतन्त्र हामीबाट बिदा भइसकेको छ, तर समग्रमा गत वर्ष नेपालको अर्थतन्त्र चलायमान हुन सकेन। आर्थिक मन्दीको चपेटामा आम नागरिकहरू परेको अवस्था छ। त्यसैगरी सहकारी लगायतका समस्याले पनि अर्थतन्त्रमा निकै ठुलो समस्याहरू ल्याइदिएको छ। समग्रमा आज मुलुकमा लगानीको वातावरण छैन। ब्याङ्क वित्तीय संस्थाहरूमा लगानी योग्य रकम थोप्रिएर पनि आज निजी क्षेत्र उद्योग व्यवसायले लगानी गर्न नसकिरहेको अवस्था छ। समग्रमा 2082 सालको अर्थतन्त्रमा के आशा र अपेक्षाहरू राख्नको लागि सरकारले बजेटमा लिएको लक्ष्य अनुरूप काम गर्नुपर्ने हुन्छ। तर चालु आर्थिक वर्षको बजेटलाई समीक्षा गर्दा सरकारले 9 महिनाको अवधिमा पुँजीगत खर्च झन्डै 29% मात्रै भएको छ। राजस्व लक्ष्य अनुसार उठ्न सकिरहेको छैन। 58% को हाराहारीमा मात्र राजस्व उठेको छ। सरकारी चाहिँ खर्च चाहिँ बढिरहेको छ, तर उत्पादनमूलक क्षेत्रमा खर्च बढिरहेको छैन र राज्यले राजस्व उठाउन नसक्दा आज सरकार नै बेखर्ची जस्तो हुन सक्छ भन्ने देखिएको छ। समग्रमा मुलुक विदेशमा रहेका नेपाली नागरिकहरूले पठाउने रेमिटेन्सको भरमा निर्भर छ। बेरोजगारी बढिरहेको छ। आज ठुलो सङ्ख्यामा युवाहरू विदेशिने क्रम रहेको अवस्था छ। रोजगारीका लागि आज नेपाली युवाहरू खाडी मुलुक लगायत विश्वका विभिन्न देशहरूमा आज रोजगारीका लागि पलायन भइरहेको अवस्था छ समग्रमा। र आज पछिल्लो अवस्थामा सरकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर समेत नियुक्ति गर्न नसकेको भन्दै यति बेला गठबन्धन सरकारको आलोचना पनि भइरहेको छ। आज हामी समग्रमा मुलुकको अर्थतन्त्रको बारेमै कुराकानी गर्नेछौँ र पछिल्लो पटक एसियाली विकास ब्याङ्क र वर्ल्ड ब्याङ्कको रिपोर्टले चाहिँ अर्थतन्त्र चाहिँ लयमा फर्कन सक्ने अनुमान गरिएको छ। यसै सन्दर्भमा आज हामीसँग अर्थशास्त्री डाक्टर रघुविर विष्ट हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्ते।
तपाईँ लामो समय प्राध्यापन क्षेत्रमा आबद्ध हुनुहुन्छ, अर्थशास्त्रका प्राध्यापक हुनुहुन्छ। यो अर्थमा अर्थतन्त्रमा के आशा गर्ने ठाउँ छ कि छैन? मैले विगतको वर्षमा पनि केही कुरा कोट्याएँ र अहिले हामी अब नयाँ वर्षको यो नयाँ दिनमा पनि छौँ होइन, वैशाख लागिसकेको छ, आशा गर्ने ठाउँ छ होइन सर?
हजुर।
अब
छ छ छ त्यसमा आशा गर्ने ठाउँ छ।
कस्तो आशा,
अर्थतन्त्र लयमा फर्किने, सुधार हुने र यसले चाहिँ नि हाम्रो सामान्यकरण भएर सामान्य अवस्थामा फर्किने हिसाबमा आशा गर्न सकिन्छ।
आधारहरू के छ त?
यसको आधार भनेको विश्व बैङ्कले जुन चाहिँ अनुमान गर्यो, विश्व बैङ्कको जुन प्रतिवेदन भयो र एसियाली विकासको प्रतिवेदनलाई चाहिँ हामी लिन सक्छौँ यसलाई। र अहिले साथसाथमा चाहिँ हामीले विप्रेषणको सूचाङ्कहरू भए र केही चाहिँ हाम्रा बृहत अर्थतन्त्रका सूचाङ्कहरूलाई हेर्दाखेरि केही मात्रामा थोरै चाहिँ हामी सकारात्मक हुँदै गएको हो कि यसको उदाहरणको रूपमा व्यापारकोमा चाहिँ थोरै चलायमान, हाम्रो आयात पनि बढेको र हाम्रो निर्यात पनि बढेको ले पनि हामीलाई थोरै सङ्केत चाहिँ त्यतातर्फ देखिन्छ। किन भन्दाखेरि केही समय अगाडि यदि हामीले हेर्ने हो भने विप्रेषणको मात्रै सूचाङ्क चाहिँ सकारात्मक थियो, तर अन्य सूचाङ्कहरू चाहिँ नकारात्मक अवस्था र स्थिर अवस्थामा र शिथिल अवस्थामा देखिएको अवस्था थियो। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ नयाँ वर्ष सँगसँगै आशा पनि लिनुपर्छ र यो विश्व बैङ्क र हाम्रो एसियाली विकास बैङ्कले ल्याएको अनुमानलाई आधारमा लिएर हामी अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले आत्म चाहिँ र आफ्नो मनोबललाई चाहिँ वृद्धि गर्नु पनि देखिनु आवश्यक छ।
तर हाम्रो आन्तरिक राजनीतिक अस्थिरता जुन देखिएको छ नि अहिले पछिल्ला दिनहरूमा, यो राजनीतिक अस्थिरताले अर्थतन्त्र झन् बढी समस्यामा पार्ने त होइन?
त्यसले चाहिँ नि जस्तै हाम्रो विगतको यदि हेर्ने हो भने, यदि मूल्याङ्कन गर्ने हो भने अर्थतन्त्र जुन हिसाबले चलायमान हुनुपर्ने थियो त्यो चलायमान नहुन नसकेको कारण नै राजनीतिक अस्थिरता, खिचातानी र त्यसको चाहिँ प्रभाव, नकारात्मक प्रभाव चाहिँ हाम्रो नीतिगत चाहिँ क्रियाकलापमा भएकोले र नीतिगत चाहिँ कार्यान्वयनमा भएकोले गर्दाखेरि बजेट कार्यान्वयन भएको हो कि होइन भन्ने नै भान चाहिँ अहिले 9 महिना हुँदाखेरि पनि हामीले चाहिँ हुन सकेको अवस्था छैन। र यसमा चाहिँ मूल हाम्रो चाहिँ सूचाङ्कलाई चाहिँ पुँजीगत खर्चलाई लिने हो भने 9 महिना हामीले बिताइसकेका छौँ। हाम्रो पुँजीगत खर्च कति छ? 29% को हाराहारीमा छ। यदि हामीले चाहिँ चालु खर्चलाई हेर्ने हो भने 60% को हाराहारीमा रहेको अवस्था हामीले पाउन सक्छौँ र राजस्व हाम्रो चालु खर्च नै धान्ने अवस्थामा नरहेको र र साथसाथमा चाहिँ विदेशबाट जुन अनुदान ऋणका कुराहरू, अनुदान चाहिँ एकदमै न्यूनीकरण भएको र ऋणको सवालमा पनि हामीले सोचेको र चाहेको अनुसार प्रभाव हुन नसकेको अवस्था पनि हामी पाउन सक्छौँ। र साथमा हाम्रो जुन चाहिँ विगतमा चाहिँ लगानीको समस्या थियो, बैङ्कमा तरलता छ, ब्याज दर घटेको अवस्था छ, तर लगानीलाई चाहिँ माग नभएको अवस्था चाहिँ अहिलेको दिनसम्म निरन्तर भइरहेको अवस्था देख्न सकिन्छ। तर यसमा चाहिँ विश्व बैङ्क र एसियाली विकास बैङ्कको प्रतिवेदनले थोरै मात्रामा हाम्रो निजी क्षेत्र र वैदेशिक लगानीकर्ताहरूलाई आकर्षित गर्छ कि, त्यसले चाहिँ थोरै मनोबल वृद्धि गर्छ कि र भन्ने कुरा आशा गर्ने ठाउँ छ। र तेस्रो, त्यस सँगसँगै हामीले अहिले सरकारले जस्तै चैत्र मसान्तभित्र चाहिँ एउटा आर्थिक चाहिँ सुधारका प्रतिवेदन चाहिँ पेश गरेको अवस्था छ र त्यो पेश गरेको आर्थिक चाहिँ प्रतिवेदन कसरी कार्यान्वयन गर्छ या गर्दैन भन्ने कुरा एउटा प्रश्न चिन्ह हो। तर त्यसले के देखाउँछ भन्दाखेरि सरकार केही मात्रामा जुन चाहिँ इनिफिसियन्सी छ, जुनमा समस्याहरू छ, त्यसलाई समाधान गरेर अर्थतन्त्र लयमा ल्याउन प्रतिबद्ध छ कि भन्ने भान चाहिँ त्यसले पार्छ। तर कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा चाहिँ ठुलो प्रश्नको रूपमा हाम्रो सामुन्ने छ।
जस्तो अहिलेको अवस्थामा भनेको चालु खर्च चाहिँ 60% हाराहारीमा छ, विकास निर्माणको खर्च 29% हाराहारीमा छ र अर्कोतर्फ त्यही खर्च गर्नलाई पनि राजस्व सरकारले उठाउन सकिरहेको अवस्था छैन, लक्ष्यअनुसार कर राजस्व उठिरहेको छैन। यो अवस्थामा यही अवस्था रहिरह्यो भने के हुन्छ?
यो अवस्था रहिरह्यो भने होइन, यो त देशको यो त असन्तुलित अवस्था हो नि,
इकोनोमिस्टहरूले भन्नुपर्दाखेरि अहिलेको अवस्था राज्यले चाहिँ राजस्व कर उठाउन सक्दैन, होइन? यो चाहिँ भनौँ न अनुत्पादक खर्चहरू, सरकारी खर्च चाहिँ बढिरहेको अवस्था छ, होइन त?
एकदमै एकदमै।
भनेपछि यो उत्पादनमूलक क्षेत्रमा खर्च भइरहेको छैन।
यसले कहीँ न कहीँ हामीलाई चाहिँ नि अर्थतन्त्रलाई चाहिँ नि सर्भाइभल को हिसाबमा या चाहिँ नि त्यसलाई चाहिँ नि अर्थतन्त्रलाई चलायमान बनाइराख्ने र त्यसलाई जीवन्त बनाउने हिसाबमा मात्रै हामी सक्रिय भएको र देशको अर्थतन्त्र राज्य व्यवस्था सञ्चालनमा मात्रै हामी सर्भाइभलको हिसाबमा या चाहिँ हामी जीवित रहिरहने अर्थतन्त्रलाई भो राज्य प्रणाली भो त्यसका चाहिँ त्यसलाई सक्रिय बनाउने हिसाबमा मात्रै त्यसले सङ्केत गर्छ। विकासका कुराहरू हामीसँग स्रोत र साधन छैन भन्ने कुरा सङ्केत गर्छ र त्यो स्रोत र साधन भए पनि हामीसँग क्षमता छैन भन्ने त्यसले हामीलाई देखाउँछ। क्षमता भइकन पनि हाम्रा नीति कार्यक्रम र साथसाथमा जुन चाहिँ हामीले लिएका विभिन्न आयोजना परियोजनाहरू चाहिँ कार्यान्वयन नभएको कुरालाई यसले सङ्केत गर्दछ। तर अहिलेको यदि त्यो चित्रलाई हेर्ने हो भने हामीसँग स्रोतको अभाव नै यो पुँजीगत खर्च चाहिँ वृद्धि हुन नसक्नु र साथसाथमा राजनीतिक जुन अस्थिरता छ र नीतिगत अस्थिरता छ त्यसले पनि यसलाई चाहिँ समस्याग्रस्त बनाएको जस्तो देखिन्छ।
हामी राजस्व उठाउन नसक्ने अवस्थामा अथवा राजस्व असुलीको लक्ष्यमा किन पुग्न सकेनौँ?
र साथमा अब दुईवटा पाटो छ त्यसमा हेर्ने कुरा। पहिलो कुरा राजस्वको संरचनालाई हेर्ने हो भने हाम्रो चाहिँ आयातमुखी छ र आयात नै घटना साथै त्यो राजस्व चाहिँ उठ्ने अवस्था भएन। आयात तब घट्छ जब चाहिँ हाम्रो आन्तरिक चाहिँ उत्पादनका र उपभोगका क्रियाकलापहरू कमजोर हुन्छ र लगानीहरू कमजोर हुन्छ। त्यो चिजहरूले गर्दाखेरि आयात चाहिँ प्रवर्धन हुन सकेको अवस्था छैन र आयात प्रवर्धन नहुन साथै हाम्रो राजस्व सो लक्ष्य अनुसार चाहिँ लक्ष्यभन्दा कम चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्ने, त्यसलाई परिचालन गर्न सक्ने अवस्था भएको अवस्था छ। दोस्रो कुरा, यदि त्यसमा हामीले जाने हो भने हामीले प्रायः जस्तो तपाईँले भन्नु आयसँग सम्बन्धित करहरू एकदमै न्यून मात्रामा छ र त्यसपछि गएर अप्रत्यक्ष करहरू जुन चाहिँ उत्पादन र उपभोगसँग जोडिएको छ, जब उत्पादन र उपभोग कमजोर हुन्छ त्यो पनि स्वाभाविक रूपमा कमजोर हुने भएपछि हाम्रो चाहिँ कर जुन चाहिँ हामीले लक्ष्य अनुसार या त्यसलाई चाहिँ विस्तार गर्ने हिसाब ब्रोड ट्याक्स बेसको हिसाबमा जुन चाहिँ लक्ष्य हामीले हासिल गरिरहेका छौँ र डिजिटलाइज गरेर त्यसलाई सुधार गर्ने क्रम गर्दा गर्दै पनि हामी कहीँ न कहीँ चाहिँ चुकेको अवस्था देखिन्छ। र साथसाथमा जुन चाहिँ राजनीतिक रूपमा हाम्रो राजस्वलाई चाहिँ उठाउने र लिकेजलाई नियन्त्रण गर्ने चिजमा भन्दा पनि लिकेजलाई वृद्धि गर्ने, त्यसलाई संरक्षण गर्ने, त्यसको लागि चाहिँ त्यसलाई न्यूनीकरण गर्ने काममा पनि सरकारको नीति र कार्यान्वयन र त्यसको इच्छा शक्ति चाहिँ नदेखेको अवस्था हामीले देख्न सक्छौँ। र त्यसको उदाहरणको रूपमा हामीले चाहिँ अहिलेको चाहिँ डेडिकेट लाइनको जुन चाहिँ पैसा उठाउनु पर्नेछ, सरकार छुट दिन चाहन्छ तर नीति र नियमले त्यसलाई चाहिँ उठाउनु पर्ने बाध्यता छ। बेरुजु छ, त्यो उठेको अवस्था छैन। राजस्वका अन्य धेरैवटा शीर्षकहरूमा त्यस्ता चाहिँ लिकेजेसहरू छ जसलाई चाहिँ सरकारले पारदर्शी हिसाबमा न्यूनीकरण गर्ने र त्यसलाई चाहिँ परिचालन गर्न स्रोतको रूपमा चाहिँ परिवर्तन गर्ने हिसाबमा लक्ष्य, इच्छा शक्ति र व्यवहार देखाएको अवस्था छैन, जसका कारणले गर्दाखेरि हाम्रो स्रोतको कमी र हामीले बाध्य भएर ऋणमा आधारित विकासका कार्यक्रमहरूको मोडेलमा चाहिँ जानुपर्ने बाध्यता छ। अहिले तपाईँले हेर्नुभयो भने बिना ऋण हाम्रो चाहिँ राज्य सञ्चालन हुन सक्ने अवस्था छैन, बिना ऋण हाम्रो चाहिँ विकास हुन सक्ने अवस्था छैन, बिना ऋण चाहिँ हामीले अन्य कुराहरू लगानी हुन सक्ने अवस्था छैन। र त्यो हुनासाथै कहीँ न कहीँ चाहिँ अर्थतन्त्र र हाम्रो चाहिँ आर्थिक प्रणालीहरू चाहिँ अस्थिर हुने र अन्यल हुने र जसले चाहिँ हामीलाई उत्पादनभन्दा अनुत्पादिक हिसाबमा असर गर्ने अहिले देखिएको अवस्था छ। अब विश्व बैङ्क र एसियाली बैङ्कले चाहिँ सुधार भएको भन्दा भन्दै पनि हाम्रो लय यदि हामीले लिएका नीति र बजेटका कार्यक्रमहरूलाई लिने हेर्दाखेरि र पुँजीगत खर्चलाई हेर्दाखेरि त्यसको असर जुन आर्थिक वृद्धि दरमा, आर्थिक क्रियाकलापमा हुनुपर्ने हो र लगानीमा हुनुपर्ने हो त्यो देखिएको अवस्था छैन। कुनै पनि बजारमा या चाहिँ वित्त बजारमा ब्याजदर घटेपछि लगानीको माग वृद्धि हुनुपर्ने हो र तर हाम्रोमा ठ्याक्कै विपरीत के भएको छ भन्दाखेरि ब्याज दर घटेको छ तर लगानीको माग छैन। बैंकमा हाम्रो चाहिँ हाम्रो बचतहरू बढेको अवस्था छ तर लगानीको माग छैन र त्यो असन्तुलन चाहिँ वित्तीय प्रणालीमा पनि देखिन थालेको अवस्था छ।
यसले कस्तो प्रभाव पर्छ बताउँ?
यसले प्रभाव पारिरहेको छ नि, जुन ढङ्ग
दीर्घकालीन रूपमा चाहिँ ब्याङ्कमा लगानी योग्य रकम थोप्रिएको छ, ब्याजदर घटेको छ, अझ घट्ने सम्भावना छ भनिन्छ, तर लगानी छैन। अघि सरले एउटा महत्त्वपूर्ण कुरा उठाइरहनु भएको थियो, हामी ऋणको मारमा पर्दैछौँ, आम नागरिक सर्वसाधारण जनता पनि ऋणको मारमा परेको अवस्था छ, राज्य व्यवस्था पनि ऋणमा छ होइन। र त्यो पछिल्लो अवस्थामा अनुदान, सहयोग, सहायता, विदेशी सहायता अनुदान पनि घटेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले लिएको नीतिको कारणले गर्दा आज झन् बढी वैदेशिक सहायता घट्न सक्ने, युएसएड आज कटौती भइरहेको अवस्था छ भन्दाखेरि हाम्रो अवस्था झन् के हुन्छ भोलिको दिनमा?
हामी दबावमा आइसकेका छौँ, हामी दबावमा छौँ र राजस्वमाथि हाम्रो चापमा छ र त्यसले गर्दाखेरि खर्च र राजस्व वृद्धि गर्ने र खर्चलाई नियन्त्रण गर्ने हाम्रो दबाव चाहिँ सुरु भएको छ नीतिगत रूपमा, कार्यक्रमको हिसाबमा र सरकारलाई त्यो चाहिँ दबाव छ अहिले। र अब अहिले यदि चाहिँ हामीले नयाँ बजेटको तयारीमा छौँ भने सरकारले एकदमै चाहिँ त्यसलाई
जस्तो हाम्रो वैदेशिक सहायता अनुदानहरू घटेको अवस्था के हुन्छ, जस्तो त्यो देखिएको छ नि त।
यसले स्वाभाविक रूप त्यसको अंश धेरै कम भएको अवस्था छ। तर मुख्य रूपमा चाहिँ हामीले हेर्दाखेरि बजेटरी सपोर्टहरू छ, त्यो बजेटरी सपोर्ट भएन भने र हामीलाई चाहिँ नि हाम्रो बजेटको जुन प्रणाली छ त्यसमा चाहिने स्रोत र साधनमा त्यसको नकारात्मक असर पर्न सकिने र हाम्रो जुन ढङ्गबाट चाहिँ हामीले बजेटमा चाहिँ स्रोत र साधनको व्यवस्थापन गर्ने हो त्यसको चाप चाहिँ कहाँ पुग्ने भयो भन्दाखेरि फेरि ऋण लिने नै दबाव चाहिँ हामीले झेल्नुपर्ने हुन्छ। जुन कुरा अर्थतन्त्रले अहिले हाम्रो 40% भन्दा बढी चाहिँ ऋण बढेको अवस्था छ, यो बढ्दै जानु भनेको हामीले दबाव चाहिँ झेल्दै जानु हो। हामीसँग विकल्प भनेको या त हाम्रो खर्च कटौती हो या त राजस्व वृद्धि गर्ने हो। र अहिले अर्थतन्त्रको जुन चाहिँ लयमा आउन थोरै सकारात्मक भए पनि हामीले चाहिँ राजस्व वृद्धि गर्न सक्ने क्षमता या राजस्वलाई चाहिँ घटाउने बाहेक वृद्धि गर्न सक्ने अवस्था छैन र त्यो हुनासाथै राजस्व बढ्ने अवस्था छैन र राजस्व नबढ्न साथै हामीले खर्चमा चाहिँ दबाव चाहिँ सिर्जना हुने देखिन्छ र खर्चमा दबाव हुनासाथै हामीले दुईवटा विकल्प हो। एउटा चाहिँ हामीले वित्तीय चाहिँ व्यवस्थापन गर्ने कुरामा हामीले कटौती गर्न सक्दैनौँ। हामीले करिब करिब तपाईँले हेर्नुभयो भने 9 महिनाको दौरानमा 3 टाइम्स चाहिँ हाम्रो चाहिँ पुँजीगत खर्चभन्दा पनि तीन टाइम्स चाहिँ बढी चाहिँ हाम्रो वित्तीय व्यवस्थापनमा खर्च भएको अवस्था छ र त्यसलाई अब बाँकी रह्यो भने हामीसँग चाहिँ चालु खर्च हो। अब राज्यको जुन संरचना छ, हामी अहिलेको संरचना छ, ठुलो संरचना छ, त्यो संरचनालाई चाहिँ हामीले सुधार गर्ने या त्यसमा चाहिँ राजनीतिक रूपमा कोर्स करेक्सन गर्ने र त्यसबाट आएको र खर्चहरू जुन अनुपातिक खर्चहरू छ त्यसलाई घटाउने कुरामा सरकार कतिको इच्छुक छ र इच्छा शक्ति छ त्यो चाहिँ ठुलो चुनौतीको रूपमा देखिनेवाला छ र देखिएको अवस्था पनि हामी पाउन सक्छौँ।
फेरि यहाँसँग छु दर्शकवृन्द, हामी समग्र मुलुकको अर्थतन्त्र के लयमा फर्किन सक्छ या अर्थतन्त्र झन् बढी सङ्कटमा पर्न सक्छ भन्ने विषयमा अर्थशास्त्री डाक्टर रघुवीर विष्टसँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीले मुलुकको समग्र अर्थतन्त्रको बारेमा समीक्षा गरिरहेका छौँ। फेरि यहाँलाई स्वागत छ।
हजुर,
जस्तो अब यति बेला देखिन्छ केन्द्रीय ब्याङ्कको गभर्नर नियुक्तिको विषयमा धेरै ठुलो विवाद सडकमै पोखिएको छ। सत्तारूढ दलहरू बिचको खिचातानी र आरोप प्रत्यारोप पनि चलेको छ कि गभर्नर नियुक्तिमा विभिन्न बिचौलियाहरू हावी भएका छन्, प्रधानमन्त्रीको बेडसम्म पुग्छन् अथवा लेनदेन छ त्यहाँ भन्नेसम्म कुराहरू एकले अर्कालाई गरेको अवस्था छ। केन्द्रीय ब्याङ्कको गभर्नर नियुक्तिमा यतिसम्मको विवाद किन आइरहेको छ होला?
अब हामीले जुन प्रणालीगत रूपमा लिनुपर्ने नीतिहरू छन् या त्यसलाई चाहिँ कसरी त्यो चिजलाई न्यूनीकरण गर्ने भन्ने कुरा हो, त्यो पाटोमा चाहिँ सरकार चुकेको देखिन्छ। अब यदि भारतमा हेर्ने हो भने त्यस्तो विवाद हुँदैन। उनीहरूको चाहिँ जो सिनियर छ या चाहिँ जो गभर्नर पछि अर्को बन्ने हो त्यसलाई नै जान लागेको गभर्नरले सिफारिस गरेर पठाउने गर्दछ। अब हाम्रोमा चाहिँ समिति बनाउने, त्यसलाई चाहिँ समय बढो गर्ने र त्यस सँगसँगै चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ आफ्नो हस्तक्षेप गर्ने त्यो काम चाहिँ स्वायत्त संस्था छ, त्यो पाटोमा हामीले अभ्यास गर्दै आइरहेका छौँ र त्यो अभ्यास चाहिँ अपारदर्शी हुने र समय टाइम बढो गर्ने र त्यसले गर्दाखेरि र बढी मात्रामा यो चिजहरू बाहिर निस्किने काम चाहिँ भएको देखिन्छ। र यसलाई चाहिँ सरकारले एउटा स्वायत्त संस्थाको स्वायत्त तरिकाले जुन ढङ्गबाट नियुक्ति गर्नुपर्ने त्यो पाटोमा हामीले सुधार गर्न सकेको छैनौँ र त्यो सुधार नभएकोले
हामीका सार्वजनिक संस्थानहरूको नियुक्ति चाहिँ लेनदेनमा अथवा राजनीतिक लेनदेन पनि अरू विभिन्न खालको चलखेल भन्ने कुरा भागबन्डा भन्ने आइरहेको छ नि, चाहे विद्युत प्राधिकरणको नियुक्ति होस् अथवा चाहे अख्तियारको नियुक्ति होस् अथवा नेपाल राष्ट्र ब्याङ्क अरू सामान्य संस्थानहरूको नियुक्ति, जीएमको नियुक्तिमा यो खालको भागबन्डा देखिन्छ।
अहिले अनि कोalition गभर्नमेन्ट भइसकेपछि अहिले हामीले एउटा प्रदेश हाम्रो चाहिँ सङ्घीय सरकारमा जहिले पनि हाम्रो चाहिँ एउटा 6 महिनापछि 4 महिनापछि कोaliसनहरू चेन्ज हुन्छ र कोaliसनमा कमन मिनिमम प्रोग्राम हुँदाहुँदै पनि यस्तो चिज चाहिँ आफ्नो मान्छे बनाउने चक्करमा यस्तो दबावहरू र यस्तो चाहिँ समस्याहरू आउने गर्दछ र जसले गर्दाखेरि केन्द्रीय चाहिँ बैङ्कको चाहिँ जुन गरिमा छ र जुन कुराहरूको उसको उद्देश्य छ, जुन काम चाहिँ उसको कामहरू काम गर्ने कुराहरू क्रियाकलापहरू छ, जसका उपकरणहरू उपयोग गर्नुपर्ने ती र नीतिहरू छन्, ती चिजमा चाहिँ नकारात्मक असर पर्ने देखिन्छ।
जस्तो यहाँले अघि भन्नु पनि
र अहिले हाम्रो देशको जुन अर्थतन्त्रलाई तपाईँले हेर्नुभयो भने एकदमै संवेदनशील अवस्थामा छ र त्यो अवस्थामा एकदमै चाहिँ तात्कालिक रूपमा त्यो चाहिँ नियुक्ति हुनुपर्ने र त्यो पाटो चाहिँ हुन सकेको अवस्था छैन। आशा छ सरकारले एकदमै बुद्धिमत्ताका साथ केन्द्रीय बैङ्कलाई चाहिँ यो नेतृत्व गर्न सक्ने क्षमता भएको र देशको अर्थतन्त्र बुझेको मान्छे र अनुभवी मान्छेलाई चाहिँ नियुक्ति गर्न सक्छ।
ब्याङ्क वित्तीय संस्था बुझेको अनुभवी, केन्द्रीय ब्याङ्कको भूमिकालाई बुझेको,
एकदमै एकदमै एकदमै। किन भन्दाखेरि दुईवटा चुनौती हामीसँग छ। एउटा चुनौती भनेको देशको अर्थतन्त्र लयलयमा आइसकेको अवस्था छैन, सङ्केत मात्रै छ, लयलयमा आएको छैन एउटा कुरा। दोस्रो कुरा, वित्तीय बजारमा ब्याज चाहिँ घटाउँदाखेरि पनि लगानी प्रवर्धन हुन सकेको, ब्याज ऋण लगानी प्रवर्धन हुन सकेको अवस्था छैन। तेस्रो कुरा, यदि हामीले 2081लाई हेर्ने हो भने नयाँ चाहिँ परियोजना आयोजना परियोजनाहरू निजी क्षेत्रबाट आएको देखिँदैन र यसले गर्दाखेरि अर्थतन्त्र डिप्रेसनले र साथसाथमा विप्रेसनले मात्रै चल्यो या अगाडि बढ्यो भन्न सक्ने अवस्था छैन र देशमा अर्को पाटो लोड सेडिङको श्रृङ्खला फेरि सुरु भएको अवस्था हामी पाउन सक्छौँ, जसले गर्दाखेरि हामी 2081बाट 82 के छिर्यौँ, सम्भावना पनि छन् तर चुनौतीहरू पनि बढेको अवस्था हामी पाउन सक्छौँ।
निश्चित रूपमा हाम्रो सामु केही डरलाग्दा सङ्केतहरू पनि छन्। यो राजनीतिक अस्थिरता झन् बढ्दै जाने हो कि अथवा यहाँले अघि भन्नुभएको जस्तो वित्तीय बजारमा जुन खालको केन्द्रीय ब्याङ्कको भूमिकालाई स्वायत्त दिनुपर्ने हो त्यो दिन सकिएन, हस्तक्षेप भयो भने भोलिको दिनमा केन्द्रीय ब्याङ्क नै चल्न सक्दैन भन्ने अवस्था नै आएको छ।
हजुर, एकदमै। हजुर हजुर
अब यो अवस्थामा फेरि म तपाईँलाई अर्थतन्त्रतिरै फर्काएँ।
हजुर।
आज सरकारले राजस्व कर उठाउन सकेन, कर्मचारीको तलब भत्ता होइन, त्यस सामाजिक पेन्सन भत्ता लगायत पनि दिन नसक्ने अवस्था आउन सक्ने हो त यो अहिलेको अवस्थामा?
अब सरकारले यो अहिलेको जुन राजस्वको जुन ट्रेन्डलाई हेर्ने हो र हाम्रो खर्चको ट्रेन्डलाई हेर्ने हो र प्रवृत्तिहरूलाई हेर्ने हो भने हामी एउटा सङ्कटमा या अस्थिर अवस्थामा पुगिसकेको अवस्था छ। तर प्रायः जस्तो के कस्तो हुन्छ भन्दाखेरि हामी 9 महिनाको समय गुज्रदाखेरि पनि हामी राजस्वको लक्ष्य अनुसार हासिल गर्न नसकिसकेपछि 3 महिनामा त्यो परिपूर्ति हुन्छ भन्ने भन्न सकिने अवस्था छैन। र त्यसले गर्दाखेरि जुन ढङ्गबाट अहिले खर्चको मैले भने 60% र 58%को 2% त खाल्दो भइसक्यो नि त। तर अहिले सरकारले विभिन्न चाहिँ आन्तरिक ऋणहरू भयो र बाहिरी ऋणहरू लिएर त्यो चिजलाई परिपूर्ति गर्दै मिलाउँदै ल्याइरहेको अवस्था छ। यदि हामीले युएसएडको चाहिँ बजेटहरूलाई हेर्ने हो भने सङ्घीयता चलाउनको लागि पनि हामीले एडको आधारमा त्यो पनि बाध्य रूपमा चाहिँ हाम्रो चाप र दबाब चाहिँ दुवै चाहिँ राजस्वमा पर्ने देखिन्छ। तर राजस्वको अवस्था हाम्रो लक्ष्य अनुसार छैन। त्यसले गर्दाखेरि यदि सरकारले त्यसको लागि जुन सुधारका कार्यक्रमहरू गरेन र सरकारले सही नीति लिन सकेन भने त्यो बाटो पनि तय हुन्छ। तर राजनीति जुन मान्छेहरूले नेतृत्व गरिरहेको छ ती मान्छेहरूले त्यस्तो सोचाइ राखेको हुँदैन। किन भन्दाखेरि यो भनेको आंशिक र क्षणिक रूपमा रहने कुराहरू हो, यसको सुधार चाहिँ हुँदै जान्छ भन्ने हिसाबमा बसेको हुन्छ। तर सरकारले यो चिजलाई किन भन्दाखेरि एक वर्ष र गएको वर्ष पनि यो अवस्था हाम्रोमा थियो, तर सरकारले चाहिँ ऋण लिँदै यो चिजलाई क्षतिपूर्ति गर्दै आएको अवस्था छ र जसका कारणले वित्तीय व्यवस्थापनले हाम्रो बजेटको जुन संरचना छ त्यसलाई असन्तुलित र अस्थिर बनाएको अवस्था देखिन्छ। हाम्रो त्यो वित्तीय व्यवस्थापनले के अङ्कले के देखाउँछ भन्दाखेरि हामी जो हाम्रो चाहिँ अर्थतन्त्र चलाउनलाई मात्रै हामी हाम्रो सरकार लागिरहेको अवस्था हो कि भन्ने भान चाहिँ पारिरहेको छ। त्यसले गर्दाखेरि अहिले सोच्नुपर्ने के छ भन्दाखेरि कि त खर्च कटौती गर्नु पर्यो कि होइन भने राजस्वमा दुईवटा बाटो छ। यदि राजस्व वृद्धि, राजस्वलाई वृद्धि गरेर पनि हुन्छ, तर राजस्वमा चाहिँ कर दर चाहिँ घटाएर चुहावटलाई कम गरेर पनि हुन्छ। अहिले हाम्रो अर्थतन्त्रको अवस्थालाई हेर्दाखेरि कर दरहरू घटाउनु पर्ने, त्यसलाई समायोजन गर्दै गरेको भए त्यो प्रभावकारी हुन्थ्यो र चुहावटहरू कम हुने अवस्था हुन्थ्यो। तर सरकारले त्यो पाटो लिएको देखिँदैन। सरकार केमा गइरहेको छ भन्दाखेरि आफ्नो मान्छेलाई चुहावट गरेको छ भने त्यसलाई बचाउने, त्यो चुहावटलाई अझ चाहिँ छुट दिएर कुन के के दिएर तपाईँको चाहिँ सहुलियत दिएर त्यसैलाई चाहिँ संरक्षण गर्ने हिसाब भएकोले त्यसको नकारात्मक असर के मनोविज्ञान चाहिँ करदाताहरूलाई तपाईँको सम्मान गर्ने भयो, त्यो चुहावट गर्ने मान्छेलाई चाहिँ सजाय हुने भयो भने पो राजस्व तिर्न पनि उत्तेजित अग्रसर हुन्छ, त्यो पाटो पनि देखिँदैन। र सरकार चाहिँ हाम्रो खर्च नियन्त्रण वा अनुत्पादित क्षेत्रमा खर्च नियन्त्रण गर्ने कुराहरू पनि चासो दिएको हामी पाउन सक्दैनौँ। त्यो पाटो यदि भएको भए सरकारले केही कुराहरू गर्थ्यो, तर अहिले सुधारको जुन प्रतिवेदन आइसकेपछि त्यो अनुसार जान्छ कि जाँदैन, त्यसलाई चाहिँ हाम्रो चाहिँ छोटो हाम्रो दिगो हिसाबमा या चाहिँ अल्पकालीन हिसाबमा त्यसलाई चाहिँ अगाडि लिएर जान्छ कि जाँदैन भन्ने कुरा एकदमै चुनौतीपूर्ण छ। र त्यो प्रतिवेदन बुझाइसकेपछि सरकारले अब यो बजेटमा कसरी यसलाई चाहिँ कार्यान्वयन गर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। र त्यो भयो भने चाहिँ नि हामीले जुन समस्या छ त्यो रोकिन पनि सक्छ, तर त्यसलाई सम्बोधन नगरिकन अगाडि बढ्यो भने त्यो बढ्न पनि सक्छ र त्यो बढ्दाखेरि हामी डेट ट्र्यापमा फस्ने सम्भावना बढी हुन्छ। विकास केही पनि नहुने, ऋण मात्रै हुने, र ऋण चाहिँ के को लागि भन्दाखेरि राज्य व्यवस्था राज्य सञ्चालन गर्न र हाम्रो चाहिँ अर्थतन्त्रमा जुन खर्च छ त्यो खर्चलाई धान्नको लागि मात्रै हुने देखिन्छ, जुन चाहिँ देशको लागि उत्पादन र देशलाई चाहिँ सही बाटोमा जाने चाहिँ सङ्केत चाहिँ होइन।
भनेपछि सरकार ऋणको जालोमा पर्न सक्ने खतरा छ एउटा कुरो, र अर्को कुरा सर, नागरिकहरू पनि ऋणकै जालोमा छन्। आम किसान, मजदुर, श्रमिक, कृषकले उत्पादन गरेको वस्तु बजारमा विचौलियाको कारणले गर्दा उचित मूल्य नपाएको अवस्था छ। साना किसानहरूले सहुलियत कर्जा नपाएको अवस्था छ। भने कृषकहरू पनि पछिल्लो अवस्थामा निकै अप्ठ्यारोमा अवस्थामा परिरहँदाखेरि आम किसान नै समस्यामा होइन, चाहे दुग्ध उत्पादक किसान हुन् अथवा भनौँ अरू सहकारी सङ्घ संस्थामा जोडिएका किसानहरू हुन्, तरकारी, फलफुल, दुध, माछा मासु लगायतका यो व्यवसायमा आबद्ध किसान पनि समस्यामा छन्।
हजुर, यसो छ, यो पाटो के छ भन्दाखेरि हामी एकदमै स्पष्ट हुनुपर्ने कुरा हाम्रो बजार चाहिँ के हो भन्ने कुरा स्पष्ट हुनु जरुरी छ। हाम्रो बजार चाहिँ एकदमै इम्पर्फेक्ट भन्छौँ हामी, अपूर्ण हिसाबमा भएको देखिन्छ। न हाम्रो यो खुल्ला बजार हो, न हाम्रो चाहिँ नियन्त्रित बजार हो, यो अन्यलता चाहिँ हाम्रोमा ज्यादा छ। यदि खुल्ला बजार हो भने प्रतिस्पर्धाले यो चिजहरू जुन चाहिँ अहिले उत्पादन र उपभोक्ताको बिचमा जुन जुन समस्या आइरहेको छ र जुन नोक्सानी उनीहरूले भोगेको छ त्यसलाई नियन्त्रण हुँदै हुँदै आउँछ। किन भन्दाखेरि मान्छेसँग चाहिँ उपभोगसँग पनि उपभोक्तासँग पनि आफूले निर्णय गर्ने क्षमता हुन्छ र त्यो निर्णय गर्ने क्षमताको आधारमा जुन सामानको गुणस्तर छ, मूल्य कम छ, त्यो छनौट गर्ने उसको चाहिँ र स्रोत अनुसार या उसको पैसा अनुसार उसले चाहिँ छनौट गर्छ र जसले गर्दाखेरि उसले बजारबाट नाफा या चाहिँ लाभ हासिल गर्छ र साथसाथमा विचौलिया चाहिँ बिस्तारै तपाईँको घट्दै जान्छ। त्यो अवस्था पनि छैन। राज्य त्यसमा चाहिँ कहीँ न कहीँ चाहिँ त्यसमा हस्तक्षेप गर्न खोज्छ, राज्यले पुरा पनि गर्दैन, जसले गर्दाखेरि यो बिचौलियाको जुन पाटो छ यसो हेर्दाखेरि हाम्रो बजारको संरचना भयो, बजारको सक्रियता भयो र बजारका जुन चाहिँ यसको चाहिँ इन्स्ट्रुमेन्टहरू भयो, त्यो चिजमा हामीले चाहिँ राज्यले चाहिँ राम्रो तरिकाले सम्बोधन गर्न नसक्दाखेरि त्यो समस्याहरू चाहिँ बढी आएको देखिन्छ।
जस्तो अर्थतन्त्रमा बिचौलियाहरू सक्रिय भन्नुभयो नि, जस्तो राजनीतिक नियुक्ति अथवा कुनै नियुक्तिदेखि राजनीतिक भागभन्डामा नि विचौलिया होइन, र बजारमा नि विचौलिया, अर्थतन्त्रमा नि बिचौलियाहरू सक्रिय भनेको के हो यो?
अब यसो छ, यसमा के छ भन्दाखेरि इन्ट्रेस्ट ग्रुप जहिले पनि हाबी हुन्छ। त्यो इन्ट्रेस्ट ग्रुपलाई तपाईँले चाहिँ सरकारले त्यसलाई विधिसम्मत रूपमा, प्रणालीगत रूपमा निस्तेज गर्दै जाने हो। जस्तै राष्ट्र र केन्द्रीय बैङ्कको कुरा गर्ने हो भने केन्द्रीय बैङ्कको जुन चाहिँ छनौट छ र गभर्नरको, त्यो छोटो भएको र पारदर्शी भएको र सिनियर बेसमा चाहिँ त्यसलाई चाहिँ नियुक्ति दिएको, आउटगोइङ चाहिँ गभर्नरले सिफारिस गरेर गएको भए त्यो त हुँदैन थियो नि त। तर हामीले प्रणाली पनि सुधार गरेनौँ, हाम्रो नीति पनि सुधार गरेनौँ र हामीले के गर्यौँ भन्दाखेरि हामी त्यो संस्थाको स्वायत्ततालाई पनि ख्याल गरेनौँ। हामी के गर्यौँ, हाम्रो चाहिँ व्यक्तिको हिसाबमा व्यक्तिगत चाहना र इन्ट्रेस्ट ग्रुपले जे भन्यो त्यही कुरामा गरिसकेपछि स्वाभाविक रूपमा त्यो कुरा हाबी हुने भयो नि त। त्यसले गर्दाखेरि अहिले सरकारभन्दा पनि इन्ट्रेस्ट ग्रुप चाहिँ एकदमै बलिया छन्। त्यो इन्ट्रेस्ट ग्रुपले जे भन्छ त्यही सरकारले गरिरहेका हुन्छ, त्यही सरकारले नीतिहरू परिवर्तन गरेका हुन्छन्, त्यही सरकारले चाहिँ कार्यक्रमहरू परिवर्तन गरेका हुन्छन्। पहिला पहिला के थियो भन्दाखेरि विश्व बैङ्कले केही कुराहरू भन्यो या युएसएडबाट चाहिँ परियोजनाले केही भन्यो भने हामी मान्छे परिवर्तन गर्थ्यौँ, नीति परिवर्तन गर्थ्यौँ, धेरै कुराहरू चाहिँ परिवर्तन गर्थ्यौँ। र अहिले चाहिँ त्यो चिज कसले हाबी भएको छ भन्दाखेरि इन्ट्रेस्ट ग्रुपले नै हाबी भएको देखिन्छ र त्यसको उपयोग, त्यसको पाटो चाहिँ बजार असफल हुनु, हाम्रो उत्पादनका प्रणालीहरू असफल हुनु, राज्य व्यवस्थाको र राज्य व्यवस्थाको चाहिँ संरचनाहरू चाहिँ असफल हुनु, त्यो असफलता भनेको नै इन्ट्रेस्ट ग्रुप हाबी हुनु र जसको रिजल्ट चाहिँ हाम्रो परिणाम चाहिँ हामीसँग अगाडि नै छ। त्यसले गर्दाखेरि जति सक्दो त्यसलाई चाहिँ निरुत्साहित गर्ने हिसाबमा सरकार चाहिँ र सरकारमा बस्ने चाहिँ मन्त्रीहरू चाहिँ लाग्नुपर्ने हुन्छ। त्यसैलाई चाहिँ हामी इफिसियन्सी भन्छौँ र इफेक्टिभनेस भन्छौँ र प्रोडक्टिभ भन्छौँ।
अर्को एउटा विषय पनि छ सर, निर्माण व्यवसायले लामो समयदेखि भुक्तान नपाएको भनेर बजार चलायमान भएको छैन भन्ने कुरा आइरहेको छ। अर्कोतिर चाहिँ धेरै उद्यमी साना मझौला व्यवसायहरू ब्याङ्कको अथवा विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूको कालो सूचीमा पर्ने क्रम पनि बढिरहेको छ। र अर्को कुरा यहाँले अघि भन्नुभयो, ऋणको जालो फैलिँदैछ, त्यसले गर्दा राज्य पनि ऋणको जालोमा, नागरिक पनि ऋणको जालोमा।
सरकार चाहिँ पोलिटिकल बिजनेसमा बढी हाबी भएको देखिन्छ र जसले गर्दाखेरि अर्थतन्त्रको र आर्थिक क्रियाकलापमा या आर्थिक नीतिहरूमा सरकारको चासो या चाहिँ वो प्राथमिकता चाहिँ कम भएको देखिन्छ। यो दुवै इस्यु चाहिँ रहेको अवस्था थियो र त्यसलाई चाहिँ एकदमै एकदमै
जस्तो यहाँले भन्नुभयो नि, नागरिक पनि आम जनता पनि ऋणको जालोमा पस्दैछन् होइन, र राज्य पनि ऋण लिएर भनौँ न तलब पेन्सन भत्ता खुवाउनु पर्ने अवस्थामा जाँदैछ भनेको यो त गम्भीर अवस्था हो नि त एउटा देशको लागि।
एकदमै एकदमै एकदमै।
हामी राजनीतिक सङ्कटमा पनि छौँ, आर्थिक सङ्कटमा पनि छौँ। यसको मतलब
त्यसले गर्दाखेरि जहिले पनि राज्यले जहिले पनि स्टेटम्यानसिप खोज्ने कारणै त्यही हो, जसले आफ्नो व्यक्तिगत स्वार्थभन्दा या चाहिँ संविधानलाई चाहिँ या विधिसम्मत र देशको हक र हितलाई ध्यानमा राखेर सरकारको नेतृत्व गर्छ र सरकारको नेतृत्व गर्छ र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्छ, ती चाहिँ त्यस्तो सरकार चाहिँ प्रायः जस्तो जनताले चाहेको हुन्छ। यो अल्पविकसित राष्ट्रहरूमा या चाहिँ हाम्रो दक्षिण एसियामा त्यस्तो चिज चाहिँ हामीले आशा गर्न सकिन्छ, तर त्यो व्यावहारिक रूपमा आउने हुँदैन।
हामीले चाहिँ तपाईँ अहिले हेर्नुभयो भने समस्या छ, त्यसलाई समस्या समाधान कसरी गर्ने र त्यसलाई कुन ढङ्गबाट टुङ्ग्याउने। जस्तै हाम्रो निर्माण व्यवसायको यो धेरै कोभिड पछि पनि निरन्तर हुँदै हुँदै आएको अवस्था छ। एउटा कुरा यदि त्यसलाई हेर्ने हो भने एउटा पैसा सरकारसँग या त स्रोत र साधन छैन, या त्यसलाई चाहिँ गर्नेमा चाहना छैन, या अर्को तेस्रो भनेको क्षमता छैन। त्यो पाटो चाहिँ अझै पनि टुङ्गिएको छैन, जसले गर्दाखेरि हाम्रो आर्थिक क्रियाकलापको जुन चलायमान छ, जुन चाहिँ निर्माणका क्रियाकलापहरू छ, त्यो हुन सकेको अवस्था छैन। र त्यसपछि गएर हामीले यदि तपाईँले हेर्नुभयो भने जुन चाहिँ लघुवित्तका कुराहरू या चाहिँ ससाना घरेलु उद्योगका कुराहरू गर्दाखेरि जबसम्म बजारहरू चलायमान हुँदैन या चाहिँ मागहरू हुँदैन तबसम्म चाहिँ या उत्पादनहरू बिक्री हुँदैन, त्यस स्वाभाविक रूपमा त्यसले चाहिँ त्यसको नकारात्मक असर चाहिँ अहिले हाम्रो चाहिँ ती संस्थाहरू या उद्योग ससाना घरेलु उद्योगहरूमा परेको देखिन्छ। र त्यो पर्नु भनेको त्यसलाई पनि सरकारले स्मार्टली या चाहिँ ध्यान दिएर सम्बोधन गर्नु पर्नेमा त्यो पाटो पनि कहीँ न कहीँ चाहिँ हाम्रो डिरेल भएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि देशले देशको हितमा हेर्ने र जनताको हितमा हेर्ने सरकार खोजिरहेको हुन्छ, राज्य संरचना खोजेको हुन्छ। त्यो पाटो कहीँ न कहीँ चाहिँ यी समस्याहरूलाई हेर्दाखेरि हामी चुकेका हौँ कि, हामीले चुनौती थपेका हौँ कि भन्ने भान चाहिँ नि अहिले हामीलाई हुन्छ। जस्तै निर्माण व्यवसायको त लामो समय रह्यो नि त, त्यो टुङ्गिएको अवस्था छैन र जसका कारणले गर्दाखेरि तपाईँले निर्माणका क्रियाकलापहरू धेरै मात्रामा कम भएको, शिथिल भएको अवस्था हामी पाउन सक्छौँ।
अन्तमा सर, अब अहिलेकै अवस्थामा सुधार गर्नलाई सरकारले 1 2 3 मा भन्नुपर्दा के भन्नुहुन्छ? तत्काल अर्थतन्त्रलाई चलायमान बनाउनु पर्यो, ब्याङ्क वित्तीय संस्थामा रहेको रकम भोलि बजारमा लगानी हुनु पर्यो र अर्थतन्त्र चलायमान हुनु पर्यो र निजी क्षेत्रले हात बाँधेर बसेको अवस्था छ, उद्योगिक व्यापारीहरू होइन, र विभिन्न खालको चाहिँ भनौँ न यो एउटा ट्रेडिङमा रमाइरहेको छ उद्योगीहरू भन्ने कुरा आइरहँदाखेरि के भन्नुहुन्छ?
पहिलो कुरा सरकारले चाहिँ नि अर्थतन्त्रको विषयलाई चाहिँ नि पहिलो प्राथमिकतामा राख्नु पर्यो।
त्यो भनेको
त्यो भनेको चाहिँ नि जुन समस्याहरू छ अर्थतन्त्रले भोगेको छ त्यसलाई सरकारले आफ्नो पोलिटिकल बिजनेसभन्दा पनि आफ्नो बिजनेसमा ल्याउनु पर्यो। तदारुकताका साथ जे जे समस्याहरू छ त्यसलाई चाहिँ नि सम्बोधन गर्ने काम चाहिँ नि लाई चाहिँ नि तयारी गर्नु पर्यो। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नि अर्थतन्त्रमा अहिलेसम्म हामीले लिएका जुन नीति छ, कार्यक्रमहरू छ, त्यो कहाँ पुग्यो र कहाँ कहाँ के के समस्या छ, त्यसको प्रभावकारिता के छ, सक्षमता के छ, ती सबै चिजको मूल्याङ्कन गरेर अहिले जुन चाहिँ खनाल संयोजक भएको हाम्रो चाहिँ प्रतिवेदन छ, त्यो प्रतिवेदन रामेश्वर खनाल प्रतिवेदनलाई चाहिँ नि त्यसमा चाहिँ मात्र चाहिँ लगानीको या चाहिँ उद्योग मात्र नीतिगति ससाना कुराहरू धेरै कुराहरू छन्, ती कुराहरूलाई चाहिँ नि एउटा प्रमुख रूपमा चाहिँ सम्मान गर्दै
जस्तो रामेश्वर खनालको आयोगले दिएको प्रतिवेदनमा, जस्तो रामेश्वर खनाल अर्थविदहरूले एउटा सम्मिलित आयोगले दिएको प्रतिवेदनलाई सरकारले कार्यान्वयन गर्न गर्ला लाग्छ यहाँलाई, कस्तो लाग्छ?
होइन, त्यति मात्रै गर्यो भने पनि ठुलो चाहिँ नि हाम्रो अर्थतन्त्रको समस्या सम्बोधन हुन्छ। अब यसमा यदि सरकार परिवर्तन भएन भने, यदि सरकार चाहिँ नि अर्थतन्त्र या चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो र विकास चाहिँ हाम्रो मेन चाहिँ एजेन्डा हो भन्ने हो भने सरकारले इच्छा त्यसलाई कार्यान्वयन गर्न इच्छा शक्ति देखाउनुपर्छ। तर सरकारको यदि विद्युत प्राधिकरणको यदि हामीले चाहिँ क्रियाकलापहरू हेर्दा या चाहिँ कर छुटका कुराहरू हेर्दा या गभर्नरको नियुक्तिका कुराहरू हेर्दा या अन्य चिजहरू हेर्दाखेरि हामीले चाहिँ आशा गर्ने त्यो सुधारका कार्यक्रमहरू कार्यान्वयन गर्छ कि गर्दैन भन्ने प्रश्न र शङ्का एकदमै रहेको अवस्था छ। त्यो नै हाम्रो लागि चुनौती र बाधक चाहिँ हुने देखिन्छ।
भनेको सरकारी काम गर्ने शैलीमै सुधार गर्न आवश्यक छ, त्यो पारदर्शिता देखिएन र बिचौलियाहरूको त्यो खालको भनौँ न हस्तक्षेप राज्यको नीति निर्माणको तहमा चाहे त्यो विभिन्न थरीका हुन् होइन,
एकदमै त्यो आवश्यक छ, एकदमै। त्यही त हो नि, ब्याड गभर्नेन्स भने त्यही त हो नि।
त्यो अवस्था अहिले पनि छ।
जब गुड गभर्नेन्स भयो यी चिजहरू कुनै पनि रहँदैन।
आशा गरौँ अब अर्थतन्त्रलाई लयमा फर्कन सक्छ।
आशा गर्न सकिन्छ नयाँ वर्षमा।
हस्, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण अनुभवको लागि धन्यवाद सर।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले मुलुकको समग्र अर्थतन्त्रमा देखिएका समस्याहरू र त्यसै गरी चुनौतीहरूको लागि राज्यले गर्नुपर्ने कामहरू र अपारदर्शी कामहरू बढिरहेको छ, बिचौलियाहरूको कारणले गर्दा अर्थतन्त्र समस्यामा परेको छ भन्ने कुरा अर्थविदहरूले भनिरहेको अवस्था छ। राजस्व उठ्न नसक्दा मुलुक ऋणको जालमा फस्न सक्ने खतरा छ भन्ने सङ्केत अर्थशास्त्री डाक्टर रघुवीर विष्टले गर्नुभएको छ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।